नमस्कार सम्पूर्ण मित्रवर्गहरू, नवदुर्गा भवानीको कृपाले तपाईको जीवनमा हर उमङ्ग, हर्ष र सुख शान्ति समृद्धिहरू भने अवश्यमेव प्रदान भइरहेकोस्, यही नै कामना गर्दै कालपुरुषको नवम राशि पौषको महिना धनु राशि भएका महानुभावहरूलाई के कस्तो रहने गर्दछ त, के शुभ के अशुभ, रोगबाट मुक्ति प्राप्ति गर्ने योग छ कि छैन, जीवनहरूमा सुख प्राप्ति गर्ने योगहरू बनेको छ कि छैन, मातृ सुख प्राप्ति गर्ने योगहरू बनेको छ कि छैन, विद्या सुखहरू प्राप्ति हुन्छ या हुँदैन, सन्तान क्षेत्रहरू के कस्तो रहेको छ, विद्या क्षेत्र के कस्तो रहने गर्दछ, रोगहरूबाट मुक्ति र उन्मुक्ति प्राप्तिको योग बनेको छ कि छैन, विदेशको यात्राहरू के कस्तो रहने गर्दछ, व्यापारिक क्षेत्रहरू के कस्तो रहने गर्दछ र कुनै ठाउँहरूबाट धनहरू नासिएर जाने योग हुन्छ या धनहरू प्राप्ति हुने योगको निर्माण बन्दछ कि, तपाईको धर्म क्षेत्र के रहेको छ अथवा धार्मिक कार्यहरू हुने योगको निर्माण बनिरहेको छ या छैन, र तपाईको भाग्य कहाँ गएर चम्किने हो, देशमा चम्काउन सकिने हो कि देशभन्दा बाहिर चम्काउन सकिने हो, र तपाईको कर्म कुन कस्तो कार्यहरू गर्न लागिरहनु भएको छ, तपाईले गर्ने रहेको कार्य यदि शुभ छ या अशुभ रहेको छ, र तपाईको निमित्त आय क्षेत्र कस्तो ठाउँहरूबाट आय शुभ कार्यहरूबाट अथवा शुभ कर्मबाट आय अथवा भित्र्याउन सकिने हो कि अशुभ कार्यहरूबाट आयहरू हाम्रो गृहमा भित्रिने हो, र कुन कुन कारणले अथवा झैझगडाको कारणले हुने हो कि मनमुटावको कारणले हुने हो कि कुनै व्यक्तिहरू जेलमा गएर धनहरू नासिने हो कि कुनै व्यक्तिहरू बिरामी भएर धनहरू नासिने हो अथवा धनका बाटाहरू कताबाट गएर नासिने हुन् र आउने मार्गहरू कुन कुन ठाउँहरूबाट रहेको छ त। विद्यार्थी वर्ग, व्यापारी वर्ग, विदेशी वर्गहरू जो जति हुनुहुन्छ, कुनै राजनेता व्यक्तिहरूको निमित्त, कुनै देशको प्रधानमन्त्रीको निमित्त के कस्तो योगको निर्माण बनिरहेको छ त, जुन कालपुरुषको नवम राशि धनु राशि भएका व्यक्तिहरूलाई के कस्तो रहने गर्दछ त। सबैभन्दा पहिले धनु राशिलाई बुझ्न आवश्यक रहने गर्दछ। धनु राशिका स्वामी देवगुरु बृहस्पति, यस्ता व्यक्तिहरू भने देवभक्त, गुरुभक्त, मातृभक्त, पितृभक्त हुने गर्दछन् अथवा पितृले भनेको कुराहरूलाई अलिकति मान्ने, देवताहरूले अथवा दिएको मार्ग अथवा बाटोलाई पनि विशेष गरेर आत्मसात गर्ने खालका हुने गर्दछन्। यिनीहरूको विचार पनि अलिकति सात्विक रहने गर्दछ, राजस्व प्रवृत्ति यिनीहरूमा रहने हुँदैन। एउटा सत्यको बाटोलाई लिएर अगाडि बढिरहने गर्दछन्, जसको कारणले गर्दा यिनीहरू जीवनहरूमा कहिल्यै पनि पछि नहट्ने राशि पनि भनेर भन्न सकिन्छ। एउटा कुनै कारणले त यिनीहरूलाई अब्जसिया राशि पनि भनेर भन्न सकिन्छ मित्रवर्गहरू, जसले जुन धार्मिक कार्यहरू गर्दछ भने उसलाई जीवनहरूमा धेरै प्रकारका समस्याहरू पनि आउने गर्दछन्। तिनीहरूको समाधानको लागि भने दृढ निश्चय र दृढ विश्वास गरेर भने हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र धनु राशि भएका व्यक्तिहरूलाई के कस्तो लाभ हानि रहनेछ त, यो कुरा लाई सुरु गर्नुभन्दा पहिले म तपाईहरूलाई के ग्रह गोचरी स्थितिहरूलाई बताउँदैछु अथवा सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतुहरू कुन राशिहरूमा परिभ्रमण गरेका छन् र तपाईको जुन कुन भावहरूमा रहनेछन् र जसको फलहरू के कस्तो रहनेछ त, सबैभन्दा पहिले यो कुरालाई विचार गरौँ। र त्योभन्दा पहिले यो च्यानललाई पनि अवश्य सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न नभुल्नुहोला। जुन सूर्य ग्रह भने धनु राशिमा भएर मेषादि द्वादश राशिहरूलाई फल प्रदान गरिरहनेछन् भने चन्द्रदेवले भने संक्रान्तिकालीन मिथुन राशिमा र पश्चात अन्य राशिहरूमा भएर जुन आफ्नो राशिहरू परिवर्तन गरिरहनेछन् र मंगल ग्रह आफ्नो परम नीच राशि कर्कट राशिमा परिभ्रमण गरेर मेषादि द्वादश राशिहरूलाई शुभ या अशुभ फलहरू प्रदान गरिरहनेछन् र बुध ग्रह भने पौषको 21 गतेसम्म आफ्नो पूर्व राशि वृश्चिकमा रहनेछन् भने पश्चात धनु राशिमा परिभ्रमण गरेर भने मेषादि द्वादश राशिहरूलाई फल प्रदान गरिरहनेछन् र बृहस्पति ग्रह भने वृष राशिमा परिभ्रमण गरेर विशेष गरेर यो महिनाभरि नै शुभ अशुभ फलहरू प्रदान गरिरहनेछन्। शुक्र ग्रह भने पौषको 13 गतेसम्म मकर राशिमा र पश्चात कुम्भ राशिमा परिभ्रमण गरेर मेषादि द्वादश राशिहरूलाई फल प्रदान गरिरहनेछन् भने शनि ग्रह विशेष गरेर रहेका छन् कुम्भ राशिमा परिभ्रमण गरेर मेषादि द्वादश राशिहरूलाई विशेष फल प्रदान गरिरहन्छन् भने राहु ग्रह र केतु ग्रह मीन राशि र कन्या राशिमा परिभ्रमण गरेर मेषादि द्वादश राशिहरूलाई विशेष शुभ या विशेष अशुभ फलहरू भने निर्माण अवश्य गरिरहेका छन् मित्रवर्गहरू। यो त थियो तपाईलाई ग्रह गोचरीय स्थिति, कुन ग्रह कुन कुन राशिमा रहेका छन्। अब विचार गरौँ राशिफलतिर नै। अब विचार गरौँ धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि भने मासिक राशिफल अथवा सूर्यको गोचरीय फल तपाईको निमित्त विशेष गरेर स्थान नाश पन्था अथवा व्यर्थको भ्रमण हुने, आफ्नो स्थानबाट जुन एउटा मानिएको स्थानबाट च्युत हुनुपर्ने, पदच्युत हुनुपर्ने, मानच्युत हुनुपर्ने योगको निर्माण अवश्य नै बन्नेछ। यो फल कुन व्यक्तिको लागि हो भने कुनै पनि जन्मकुण्डलीमा शनि अथवा सूर्य ग्रह अशुभ भएका व्यक्तिहरूलाई, सूर्य ग्रह नीच भएको व्यक्तिहरूको लागि र पिताहरूसँग पटक्कै कुराहरू नमिल्ने व्यक्तिहरूको लागि भने यो फल भने विशेष गरेर घटित रहने गर्दछ भने अन्य व्यक्तिहरूको लागि भने जीवनहरूमा स्थानबाट पनि माथि उठ्न सकिने अथवा एक तहमा भएको व्यक्तिले अर्को तहमा माथि जान सक्ने र विभिन्न धार्मिक तथा मांगलिक यात्राहरूको योगहरूको पनि निर्माण भने अवश्यमेव धनु राशि भएका व्यक्तिहरूलाई पौषको महिनामा अवश्यमेव प्रदान हुनेछ। र धनु राशि भएका व्यक्तिहरूलाई धन स्थानमा शुक्रदेवको युति सम्बन्धहरू भन्नु भनेको अत्यन्त धनका मार्गहरू खुलेर जाने, धनकी देवी लक्ष्मी प्रसन्नता प्राप्ति हुने, वाणीको प्रभावले व्यक्तिहरूलाई प्रभावित गरेर धनहरू आर्जन गर्न सक्ने, कुटुम्बीजनहरूको सम्बन्धहरू साथहरू सहयोगहरू अवश्यमै प्रदान गर्ने योगको निर्माण पनि पौषको महिनामा कालपुरुषको नवम राशि धनु राशि भएका व्यक्तिहरूलाई अवश्यमै प्रदान हुने योग बनिरहेको छ।
र पश्चात भने मिथुन राशि अथवा तेस्रो भावमा परिभ्रमण गर्नेछन्। शुक्रदेवले तेस्रो भावमा परिभ्रमण गर्दाखेरि तपाईले हरेक प्रकारका सुख सम्पत्तिहरू प्राप्ति गर्ने अथवा मातृहरूबाट सुख सम्पत्तिहरू प्राप्ति गर्ने योगको निर्माण पनि जुन पौषको महिनाको मिथुन श्री धनु राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुनेछ भने जुन रहेको छ तेस्रो भावमा शनि ग्रह गएर बसेको छ। विशेष गरेर जग्गा जमिनहरू जोड्ने अथवा जग्गा जमिनहरू खरिद्ने योगको निर्माण पनि बनिरहेको छ। गाडीको सुखहरू प्राप्ति गर्ने, आफूले भ्रमण नगरिएका ठाउँहरूमा भ्रमणहरू गर्ने अथवा भ्रमण कार्यहरू हुने, पढाइ लेखाइ क्षेत्रहरू, व्यवसायहरू र आफ्नो जीवनहरूमा पराक्रमद्वारा आफ्नो भाग्यलाई बदल्न सकिने, भविष्यलाई बदल्न सकिने योगको स्थिति पनि अवश्य बन्नेछ। र साथसाथै यदि शनि ग्रह कमजोर भएका व्यक्तिहरूलाई दाजुभाइहरूसँग झैझगडा हुने योगको निर्माण पनि अवश्य बन्नेछ। दिदीबहिनीहरूसँगको सम्बन्धहरू पनि राम्रो बन्ने योगको निर्माण पनि अवश्य हुन बन्ने छैन भने यो फल पनि तपाईँको जन्मकुण्डलीमा भएका शुभ र अशुभ ग्रहको फलबाट नै निर्धारण हुने गर्दछ। र चौथो भावमा राहु ग्रह गएर बसेको छ। तपाईँको सुख भावमा, तपाईँको धन भावमा, तपाईँको आनन्द, तपाईँको खुसी प्राप्ति भावमा राहु ग्रह गएर बसेको छ। यसले तपाईँको जीवनहरूमा खुसी प्राप्ति हुन दिँदैन, सम्पत्तिहरू आर्जन गर्न दिँदैन, ती सम्पत्तिहरू पनि खोसेर लिने गर्दछ। र त्यसै कारणले गर्दा यो महिनाहरूमा विशेष गरेर आफ्नो गृहलाई त्यागेर बाहिर, आफ्नो देशलाई त्यागेर बाहिर, आफ्नो जिल्लाभन्दालाई जिल्ला त्यागेर यदि बाहिर भएको व्यक्तिहरूलाई भने विशेष गरेर धन सम्पत्तिहरू, मान सम्मानहरू प्राप्ति गर्ने योगको निर्माण भने अवश्यमेव भइरहेको छ। मित्रवर्गहरू, जुन कालपुरुषको नौ राशि धनु राशि भएका व्यक्तिहरूको निमित्त भने पाँचौं चौथो भावमा राहु र पाँचौं भावमा कुनै पनि ग्रह छैन। छैटौं भावमा बृहस्पति ग्रह गएर बसेको छ। तपाईँको शरीरहरूमा लामो समयसम्म लाग्ने रोगहरूको निर्माण भने अवश्य बन्नेछ। शरीरहरूमा अन्न विशेष गरेर पाचन तन्त्रहरूसँग सम्बन्धित कुनै न कुनै प्रकारका केही समस्याहरूको पनि निर्माण भने अवश्यमेव जुन पौषको महिनामा विशेष गरेर बन्ने योगको निर्माण पनि धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहनेछ। र शरीरहरूमा आकाश तत्वीय प्रवृत्तिहरू पनि बढेर जाने योगको निर्माण बनिरहेको छ। अथवा दाजुभाइहरूको सम्बन्धहरू पनि त्यति राम्रो नबन्ने वैमनस्यहरू बनिरहने योगको पनि निर्माण भन्दा शरीरहरूमा रोग बनेर जान्छ, शत्रुहरू बढेर जाने गर्दछन्। र धार्मिक कार्यहरू हुने, अनुष्ठानिक कार्यहरू हुने योगको पनि निर्माण हुने जुन पौषको महिनामा कालपुरुषको नवम राशि धनु राशिले बनिरहेको छ भने सप्तम स्थानमा चन्द्रमा जलीय यात्राहरू हुने, जलबाट गरिएका यात्राहरू सबैभन्दा मङ्गलमय रहने र डेरीहरूको उत्पादन गरेका अथवा दुध डेरीहरूसँग सम्बन्धित, मिठाईहरूसँग सम्बन्धित, जहाँ जलको प्रयोग गरिन्छ, जहाँ दुधहरूको प्रयोग गरिन्छ, जहाँ रसिला वस्तुहरूको व्यापार गरिन्छ, फलफुलहरूको व्यापार गरिन्छ भने त्यस्ता व्यापार गरेका व्यक्तिहरूलाई जीवनहरूमा आनन्द खुसीहरू प्रदान गर्ने योगको उमङ्ग ल्याएर भने पौषको महिना धनुराशि भएका व्यक्तिहरूलाई उपस्थित भइसकेको छ। आठौँ भावमा मङ्गल ग्रह गएर बसेको छ, अग्निबाट भय हुनेछ, शस्त्र अस्त्रहरूबाट चोटपटकहरूको योगहरू बनिरहेको छ, गाडीहरू दुर्घटनाको योगहरू पनि बनिरहेको छ। विशेष गरेर सावधानी रहनुहोला। एक त मङ्गल नीचका पनि रहेका छन्, तर पनि आठौँ भावमा परिभ्रमण गरेका कारणले गर्दा मङ्गलले हरेक कार्यहरूमा विघ्न बाधा झै झगडाहरू पनि अवश्यमेव गरिरहनेछन्। अग्निबाट भय बनिरहनेछ, गाडीबाट दुर्घटनाका योगहरू बनिरहनेछन् र शरीरहरूमा विशेष गरेर प्रेसरको मात्राहरू एकदम, रक्तचापहरू एकदम रूपमा बढेर जाने योग अथवा गडबड भइरहने योगको निर्माण पनि जुन पौषको महिनामा बनिरहनेछ भने नवम भावमा कुनै पनि ग्रह छैन अथवा नवम भावका स्वामी सूर्यदेव बलवान भएका कारणले गर्दा भाग्य पनि बलवान हुनेछ। भाग्यको कारणले गर्दा देश देशान्तरका यात्राहरू हुने योग बनिरहेको छ। र दशम स्थानमा केतु ग्रह गएको छ। राज्य सुखहरू प्राप्ति गर्ने, राज्य सत्ताबाट सम्मानित हुने, अग्रज व्यक्तिहरूबाट एउटा सम्मान प्राप्ति गर्ने योगको निर्माण पनि बनिरहेको छ। र एकादश भावमा कुनै पनि ग्रह छैन र द्वादश भावमा बुध ग्रहको युति सम्बन्धहरू बनिरहेको छ। द्वादश भावमा बुध ग्रह गएर बस्नु भने विदेशहरूबाट धन आर्जन गर्नु हो। आफ्ना टाढिएका मित्रहरू पनि आफूसँग जोडिएर हुनु, सबैसँग मित्रवत व्यवहार गर्नु हो र शरीरमा भएका रोगहरू निर्मूल भएर जाने हो। शरीरमा भएका चर्बी अथवा छालाहरूसँग भएका रोगहरू पनि बाट निर्मूल प्राप्ति गर्ने हो। बाणीहरूमा सिद्धि हुनु हो, व्यापारहरूमा उन्नति प्रदान गर्नु हो र कुनै पनि प्लेटफर्महरूमा अथवा कुनै पनि ठाउँहरूमा गरेको लगानी, कुनै पनि ठाउँहरूमा गरेको आफ्नो धन पनि विशेष गरेर उचित स्थान प्राप्ति गर्नु हो, त्यसबाट उचित लाभहरू प्राप्ति गर्नु हो मित्रवर्गहरू। त्यसै कारणले गर्दा आर्थिक क्षेत्रहरूदेखि लिएर सम्पूर्ण क्षेत्रहरू भने कालपुरुषको नवौं राशि धनु राशि भएका व्यक्तिहरूलाई आनन्द प्रदान गर्ने योगको निर्माण बनिरहेको छ अथवा खुसी प्रदान गर्ने योगको निर्माण भने अवश्य भइरहेको छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा जीवनलाई परिवर्तन गर्नका लागि विचार परिवर्तन हुनुपर्दछ। विचार परिवर्तन हुनुका लागि शुद्ध चेतना आवश्यक हुनुपर्दछ। शुद्ध चेतना हुनका लागि विशेष गरेर अध्यात्मको चिन्तन हुनुपर्दछ। जब अध्यात्मको चिन्तन हुने गर्दछ भने आत्मालाई सन्तुष्टि हुने गर्दछ। जब आत्मा सन्तुष्टि हुने गर्दछ भने परमात्मालाई जोडेर लिने गर्दछ। यो भाव, यो भक्ति, यो सूत्रलाई कहिल्यै पनि जीवनहरूमा त्याग्नु हुँदैन। यो भाव, यो सूत्रको आधारमा अगाडि बढ्नु होला भन्दै आजको यो विशेष धनुराशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि।